नमस्ते दर्शकवृन्द, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कुनै पनि देशको विकासको कुरा गर्ने हो भने त्यस देशको प्रमुख सूचकहरूको आधारहरू भनेको समग्र महिलाको विकास कस्तो भएको छ, महिलाको सवालमा भएका रूपान्तरण नै प्रमुख मानिन्छ। र गणतन्त्र प्राप्तिसँगै नेपालमा पनि महिलाका सवालमा विभिन्न राजनैतिक, सामाजिक, आर्थिक र सांस्कृतिक रूपान्तरणहरू भएका छन्, जो उल्लेखनीय नै मान्नुपर्दछ। तर प्रदेश स्तरमा गएर तथ्याङ्कको आधारमा हेर्ने हो भने समान रूपमा रूपान्तरण भएको भने पाइएको छैन। लैङ्गिकताको आधारमा हुने विभेद, त्यसैगरी महिला हिंसा, बाल विवाह, शिक्षा, स्वास्थ्य लगायत चेतनाको स्तरको विकासमा कर्णाली लगायतका केही प्रदेशहरू पछि परेको पाइन्छ। आजको यस कार्यक्रममा हामी विशेष गरी कर्णाली प्रदेशमा समग्र महिलाहरूको अवस्था र रूपान्तरण र यसका चुनौतीहरूबारे नै चर्चा गर्न गइरहेका छौँ। र यसका लागि आज हामीसँग स्टुडियोमा प्रमुख व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ माननीय कमला पराजुली, अध्यक्ष राष्ट्रिय महिला आयोगबाट। दर्शकवृन्द, त्यसै गरी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ माननीय कान्तिका सेजवाल, सदस्य प्रतिनिधि सभा। हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर अध्यक्षज्यू, यहाँबाट मैले कार्यक्रमको सुरुवात गर्न चाहेँ।
धन्यवाद।
भर्खरै मात्रामा यहाँले चाहिँ कर्णाली प्रदेशका होइन विभिन्न जिल्लाहरू अनुगमन गरेर विभिन्न गतिविधि कार्यक्रमहरू राखेर फर्कनु भएको थियो। कुन उद्देश्यले यहाँहरू चाहिँ त्यहाँ जानुभएको थियो?
राष्ट्रिय महिला आयोगले महिलाहरूको राज्य प्रदत्त अधिकारको प्रयोगको अवस्था कस्तो छ, महिलाहरूको चाहिँ समग्र अवस्था कस्तो छ, महिलाहरूले माथि हुने लैङ्गिकतामा आधारित हिंसाको अवस्था के छ, बालिका, महिला, किशोरी, महिलाभित्रका पनि विभिन्न क्षेत्रका चाहिँ पछाडि परेका सीमान्तकृत महिलाहरूको अवस्था कस्तो छ भन्ने बारेमा राष्ट्रिय महिला आयोगले हेर्ने, अध्ययन गर्ने, त्यसलाई सुधारका लागि सिफारिस गर्ने हाम्रो भूमिका हो।
हजुर
सोही सन्दर्भमा यसपटक सुर्खेतदेखि कालीकोट, जुम्ला र मुगुमा कार्यक्रम पनि गर्ने र त्यहाँको महिलाहरूको वास्तविक अवस्था कस्तो रहेछ भन्ने बारेमा अवलोकन, अनुगमन पनि गर्ने उद्देश्यले हामी त्यहाँ गएका थियौँ
हजुर हजुर। भनेपछि 10वटा जिल्लाहरूमध्ये 4वटा जिल्लामा चाहिँ यहाँहरू पुग्नुभयो।
यसपटक।
माननीयज्यू, यहाँ चाहिँ अब जुम्लाको चन्द्रनगर नगरपालिकाको गणतन्त्र नेपालको भनौँ न, सबभन्दा पहिला त त्यहीँबाट सुरु गरौँ होइन, गणतन्त्र नेपालको पहिलो महिला मेयरको रूपमा पनि चिनिनुहुन्छ र अहिले प्रतिनिधि सभाको सदस्य रहनुभएको छ। यसरी एउटा स्थानीय तहको प्रमुखबाट चाहिँ प्रतिनिधि सभाको सदस्यसम्म आइरहँदाखेरि महिलाहरूको समग्र सवालमा भएको रूपान्तरणलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ र यसमा विशेष गरी कर्णाली प्रदेशका महिलाहरूलाई जोडिनु पर्दाखेरि चाहिँ कुन रूपमा पाउनुहुन्छ?
मैले आफूले देखेको नेपालको जुन इतिहासलाई केलाउँदाखेरि हिजो सदियौँदेखि लिएर कर्णालीका महिलाहरू जुन ओझेलमा परेका, समस्यामा परेका, जो कुरीति, रीतिरिवाज, संस्कृति ले गर्दाखेरि बाँधिएको समाज थियो र त्यसमा पनि महिलालाई झनै बाँधिएको थियो। तर महिलाहरूका लागि केही भएन भन्ने होइन। जस्तै इक्जाम्पलका लागि हाम्रो नेपालले, राष्ट्रले एउटा राष्ट्रपति महिला पायो, सभामुख पायो, धेरै ठाउँमा स्थानीय तहमा महिला उपमेयर र प्रमुखहरू पनि पायो, तर भने जतिको पाउन सकेन नेपालले।
हजुर
हामी धेरै राजनीतिक कालखण्डमा जो महिलाहरू होमियौँ, हामी एउटा औजार उपकरणको रूपमा आन्दोलनका औजारहरू प्रयोग पनि भयौँ, तर त्यो प्रयोग भए अनुसारको चाहिँ त्यति उपलब्धि त महिलाको भएको छैन।
हजुर।
विकास भन्नुहुन्छ अथवा त्यसको सशक्तिकरण भन्नुहुन्छ, त्यसको सचेतना अथवा चेतनामूलक को स्तर वृद्धिका कुराहरू अझै हुन सकेको छैन। तैपनि संहिता पछाडि जुन स्थानीय तहमा जो वडादेखि लिएर सङ्घसम्म जुन 33% महिलाको सहभागिता जुन नेपालको संविधानले जुन उल्लेख गरेको छ त्यो अनुसार चाहिँ कार्यान्वयन भएको छ।
तथ्याङ्क हेर्ने हो भने पनि जुन हिसाबमा यहाँले केही मात्रामा परिवर्तन भएको त छ भनेर यहाँले आज कुरा राखिरहँदाखेरि नि, तर तथ्याङ्क हेर्ने हो भने चाहिँ कर्णाली प्रदेश र लगायत अरू प्रदेश पनि छन्, त्यहाँ हेऱ्यो भने चाहिँ फेरि जुन रूपमा चाहिँ एउटा विकास हुनुपर्ने थियो, चेतनाको स्तरको विकासदेखि लिएर शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा, त्यसमा चाहिँ पछि परेको देखेको छ। जस्तै मातृमृत्युकै कुरा गर्ने हो भने कर्णाली प्रदेशमा बढी, बाल मृत्युकै कुरा गर्ने हो भने पनि बढिरहेको, बाल विवाह पनि एउटा विकराल रूप रहेको भनेर मानव अधिकार आयोगको प्रतिवेदनमा उल्लेख भइसकेको कुराहरू स्वयं त्यहीँबाट स्थानीय तहबाट प्रतिनिधित्व गर्दै केन्द्रसम्म सदनसम्म आइपुग्नु भएको छ। यहाँ त अझ देख्नु भएको छ होला, भोग्नु भएको छ होला, कार्य गर्नुभएको छ होला नि। के छ मुख्य मुद्दा, मूल मुद्दा, सवाल चाहिँ के ठान्नुहुन्छ कर्णाली प्रदेशको महिलाहरूको निम्ति?
हेर्दाखेरि विभिन्न रिपोर्टहरू, प्रतिवेदन कसले र कसरी तयार गर्यो, यो स्थलगत भिजिटबाट तयार भएका प्रतिवेदन हुन् अथवा केन्द्रमै बसेर टेबुलमा बसेर टेबुलेसन होइन, आफ्नो ठाउँमा छ।
होइन, प्रतिवेदन आफ्नो ठाउँमा छ, जस्तो स्वास्थ्य मन्त्रालयकै रिपोर्टको आधारमा भनिरहेको छु, मातृ मृत्यु दर।
म एउटा कुरा तपाईँलाई एउटा इक्जाम्पल नजिरको लागि भन्दैछु।
हजुर हजुर
जस्तै 2078 सालको जनगणनाले तथ्याङ्क के निकालेको छ भन्दाखेरि, त्यसैले म विश्वास गर्दिनँ भन्छु। कर्णाली नेपालको सरदर आयु 71.5 छ भने समग्र नेपालको कर्णाली प्रदेशको आयु बढी निकालेको कि 72% निकालेको छ।
हजुर
त्यसलाई विश्वास गर्ने कि नगर्ने? दिन प्रतिदिन नेपालको जनसङ्ख्या घट्दै गएको छ, कर्णाली प्रदेशको मुगु जिल्लाको 2%ले जनसङ्ख्या बढेको भनेको छ। म यो भन्नै पर्ने भएको हुनाले तपाईँको मिडिया मार्फत म भन्न चाहेँ।
हजुर हजुर।
त्यसैले यो अझै हामी अनुसन्धान गरिरहेका छौँ र त्यसलाई टेबुलेसन गरिरहेका छौँ, विश्लेषण गरिरहेका छौँ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि रिपोर्टहरू आए, शिशु के अरे बाल मृत्युदर र शिशु मृत्युदर, बालविवाह बढिरहेको छ, 37% कति कति छ, स्वीकारेको छु।
बालविवाहको कुरा पनि थपेको छु। हजुर, स्वीकार्नुहुन्छ नि यो कुरा त? हजुर
बालविवाह बढिरहेको छ अनि बहुविवाह बढिरहेको छ। अनि अर्को कुरा शिशु मृत्युदर र बाल मृत्युदर चाहिँ हिजोको तुलनामा आज घटेको छ। मध्य प्रदेश पछाडि कर्णाली प्रदेश छ भनौँ नि, राम्रो छ अहिलेको रिजल्ट हेर्दाखेरि। मैले आफै पनि भएको, आफै पनि
हजुर, घटेको छ, तर अन्य प्रदेशको तुलनामा चाहिँ जति घट्नुपर्ने त्यो घटेको छैन भन्ने हाम्रो चर्चा हो।
जस्तै गर्नुपर्ने घटेको छैन, जस्तै बागमती प्रदेशको तुलनामा गण्डकीको तुलनामा घटेको छैन।
हजुर हजुर
बालविवाह बढ्नुको साथसाथै हामीले सचेत बनाउन सकेनौँ, शिक्षाको स्तर वृद्धि गर्न सकेनौँ, उनीहरूलाई जनचेतनामूलक कार्यक्रमहरूबाट उत्प्रेरणा जगाउन सकेनौँ। र बालविवाह हिजो कुरीतिले बालविवाह हुन्थ्यो, रीतिरिवाजले संस्कृतिले हुन्थ्यो भने अहिले टेक्नोलोजीले पनि बालविवाह बढेको मैले देखेको छु।
हजुर, 15 देखि 19 वर्षको गर्भवती महिलाहरूको चाहिँ 10% मृत्यु भइरहेको छ भन्ने भनिन्छ कर्णाली प्रदेशमा, होइन? मातृमृत्युको हिसाब गर्ने हो भने चाहिँ यहाँको विचारमा चाहिँ राज्यबाट पनि धेरै कुराहरूमा चाहिँ वञ्चित गरिएको छ कर्णाली प्रदेशलाई।
अब यो राज्यबाट वञ्चित हिजो त एकदमै आज हामी कराउँदा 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 यो के अरे तिमीहरूले यो भिक्षा दिएको होइन, हाम्रो अधिकारको कुरो हो। हामी एउटा नागरिक भइसकेपछि हामीले बाँच्न पाउनुपर्ने, खान पाउनुपर्ने, स्वस्थ जीवन बिताउन पाउने होइन, शिक्षा स्वास्थ्यदेखि लिएर हरेक कुराहरू पाउनुपर्ने हाम्रो अधिकारको कुरो हो भनेर कराउँदा कराउँदा त अहिलेसम्म राज्यले त्यति अझ हेर्न सकेको छैन भने हिजोको दिनमा के थियो होला, कस्तो व्यथा थियो होला, कस्तो अवस्था थियो त्यहाँको महिलाले नाङ्गो खुट्टामा हिँडेर आफ्नो कुडा के अरे कुटो कोदालो गरेर खानुपर्ने, किसान गरेर खानुपर्ने अवस्था थियो।
हजुर हजुर, म फेरि आउँछु यहाँसँग। जस्तै उहाँले यो कुराहरू राखिरहँदा, मानिसज्यूले कुरा राखिरहँदा यहाँ त अनुगमनमा होइन हालसालै गएर पनि आउनुभएको छ, समुदायसम्म पुग्नु भएको छ, कस्तो पाउनु भएको छ?
बालविवाह छ, 13-14 वर्षमा बालविवाह हुन्छ, 15-16 वर्षमा बच्चा पाएछन्। अनि अब त्यो उमेरै नभइकन चाहिँ कलिलो समयमा उनीहरूले बच्चा पाएर मातृमृत्यु पनि धेरै भइरहेको अवस्था छ। अनि धेरै त्यहाँनिर आत्महत्याका घटनाहरू, आत्महत्या प्रयासका चाहिँ धेरै केसहरू ओसिएमसीमा पनि आएका देखिए। बालविवाह भनेको चाहिँ हिंसाको चक्र पनि हो कि। अनि उसले बच्चा पा हुन्छ, उसको जन्म दर्ता हुँदैन, उसको बिहा दर्ता पनि हुँदैन।
हजुर
उस्तै पर्दाखेरि 20 वर्ष कटिसक्दा श्रीमानले केटाले अर्को बिहा पनि गरिसकेको हुन्छ अथवा केही घटना घटिसकेको हुन्छ। त्यस्ता खालका घटना एकातिर छन् भने अर्कातिर चाहिँ कस्तो भने उनीहरूको महिलाहरूको चाहिँ एकदमै कष्टदायी जीवन के।
हजुर
प्राय पुरुषहरू अब धेरैजसो एउटा खेती, निश्चित खेतीपातीको समयमा बाहेक प्राय बाहिर नै हिँड्ने, कमाउनका लागि के गर्नका लागि भनेर बाहिरतिर हिँड्ने। अनि महिलाहरूले घरभित्रको काम, बालबच्चा हुर्काउने काम, त्यसपछि खेतबारीका काम, मेलापातका काम, वस्तु चराउन जाने काम, खर काट्न जाने काम लगायतका काम गर्दा धेरै महिलाहरू त भिरबाट झरेर मर्ने होइन, त्यस्ता खालका शारीरिक काम के मतलब वर्कलोड एकदम फिजिकल कामको चाहिँ लोडले गर्दाखेरि पनि उनीहरूको प्रजनन स्वास्थ्यमा पनि समस्या छ, उनीहरूको शारीरिक अवस्थामा समस्या छ।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि गर्भपतनका कुराहरू पनि छन्। अनि चरम घरेलु हिंसा के, त्यो मानवीय व्यवहार होइन कि उसलाई चाहिँ एकदम पशुवत व्यवहार जस्तो चाहिँ गर्ने प्रचलन के त्यो समाजले नै एक्सेप्ट गरेको जस्तो।
हजुर
त्यहाँ चाहिँ हामी अनुगमनको क्रममा जाँदा जिल्ला समन्वय समितिको प्रमुखज्यू पनि सँगसँगै हामी गयौँ।
हजुर।
त्यहाँ साथीहरूले कुरा गर्नुहुन्थ्यो, न्यायिक समितिका चाहिँ प्रमुखहरू होइन, स्थानीय तहका उपप्रमुखहरू नै बरु आफूलाई हिंसा भयो भनेर आउनुहुन्छ अरे के त्यहाँ। अब न्यायिक समितिका प्रमुख नै आफूमाथि हिंसा भएर चाहिँ भक्कानिँदै पीडित भएर आउनुहुन्छ भने बाँकी समाजका महिलाको अवस्था कस्तो छ भनेको एउटा जुन हामी सेल्फ रेस्पेक्ट, आत्मसम्मानको कुरा भन्छौँ, त्यो पनि छैन। त्यति परिश्रम गरेर उनीहरूले टाइममा खाने आरामका कुरा त एकदम टाढा कुरा भयो। त्यो कारणले गर्दाखेरि चाहिँ के भयो भने एकदमै त्यो विषय गौण विषय भयो।
त्यसो।
यो महिलाहरूको लागि एकदम हाई साउन्डिङ अधिकारका कुरा त धेरै छन्। अब यहाँ चाहिँ विश्वकै अवस्थालाई हेर्ने हो भने एकदम राम्रो कानुनी व्यवस्था प्रावधान गराउनेमा त संसारका देशमा चाहिँ 10-11 नम्बरमा नेपाल आउने, तर कार्यान्वयन नगर्नेमा पनि 10-11 नम्बरमा नेपाल आउने अवस्था भएको कारण चाहिँ के त भन्दाखेरि यी कारणले गर्दाखेरि अब बजेटकै कुरा गर्ने हो भने कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयमा छुट्याइएको सामाजिक विकास मन्त्रालयको बजेट चाहिँ सबै चाहिँ त्यो रङ्गशाला, स्टेडियम र प्रादेशिक अस्पतालमा पैसा छुट्याइएको छ।
हजुर।
माननीय ज्यू यहीँ हुनुहुन्छ। अब त्यो आवश्यक कुरा हो, तर त्यो त राष्ट्रिय गौरवको विषय बन्न सक्छ नि त। त्यसलाई सङ्घीय सरकारले राष्ट्रिय गौरवको विषय बनाएर सामाजिक विकास भनेको त अहिले हामीले भनेका सवाललाई सम्बोधन हुनु पर्यो। ती सवाललाई चाहिँ प्राथमिकतामा राखिएको छैन, ती सवालको सम्बोधन भएको छैन।
हजुर।
त्यसकारण चाहिँ के भने हामीलाई कोही दात्री निकायहरू आउँछन् अनि त्यहाँ लगेर प्रोजेक्ट कार्यान्वयन गरिदिन्छन् अनि हाम्रो समस्या समाधान हुन्छ भन्ने कुरा होइन कि अहिले तीन तहको सरकार छ र तीन तहको सरकार मध्येमा स्थानीय तह सरकार भनेको त प्रत्यक्ष जनताका सरोकारका सवालसँग जोडिएको हो।
हजुर।
त्यसैले ती कुराहरूलाई चाहिँ हामीले ध्यान नदिएको कारणले गरेर चाहिँ महिलाहरूको अवस्था चाहिँ अत्यन्त संवेदनशील भएको, अधिकारबाट वञ्चित भएको, न्यायमा पहुँच नभएको अवस्था चाहिँ मैले चाहिँ महसुस गरेँ।
हजुर, फेरि हामी चुनौतीको बारेमा चर्चा गर्नेछौँ। अहिले हामीसँग तुलसी दाहाल जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ डोल्पाबाट, उहाँ भाइबरमा जोडिनु भएको छ। एकछिन उहाँसँग कुराकानी गरौँ। हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
जस्तै विशेष गरी डोल्पाको कुरा गर्दाखेरि चाहिँ त्यहाँको विकास र महिलाहरूको अवस्थाबारे हामीले बुझ्न चाह्यौँ, चेतनाको स्तर, शिक्षा स्वास्थ्यको स्तर के छ भन्ने बारे पनि हामीले बुझ्न चाह्यौँ। कस्तो के पाउनु भएको छ यहाँले?
समग्रमा हेर्दाखेरि मुलुकका अन्य भूभाग र कर्णाली, त्यसमाथि पनि विशेष गरी डोल्पा जिल्लाको सन्दर्भमा कुरा गर्दाखेरि विकासको प्रतिफल यहाँका नागरिक र विशेष गरी यहाँका महिलाले चाहिँ जुन पाउनुपर्ने थियो त्यो अनुरूप चाहिँ पाउन सक्नुभएको छैन। यहाँ चाहिँ शिक्षाको स्तर चाहिँ एकदमै कम छ। जस्तो राष्ट्रिय स्तरमा पुरुषको महिलाको लिटरेसी चाहिँ 69.4% हुँदाखेरि यहाँ चाहिँ 58.7% मात्रै रहेको देखिन्छ।
हजुर।
त्यसै गरी अब भर्खरै अस्ति 4 गतेबाट मात्रै यो देशका अन्य भूभागसँग सडक सञ्जाल बेली ब्रिज निर्माण भएसँगै जोडिएको छ। र अर्को विषय भनेको चाहिँ यहाँ जस्तो महिलासँग सम्बन्धित हामीले चाहिँ हेर्दाखेरि महिलाको चाहिँ धेरै रोलहरू हुन्छ। उहाँहरूले चाहिँ घरभित्र बाहिरको पनि काम गर्नुपर्ने अवस्था छ यहाँ, विशेष गरी यो कृषि लगायतका क्षेत्रमा र घर गृहस्थीमा पनि महिलाको चाहिँ उल्लेख्य भूमिका भएको हुनाले उहाँहरूको चाहिँ जुन जिम्मेवारीहरू चाहिँ यसमा थप हुन्छ, यो हामी जानकार नै छौँ।
हजुर। हजुर, अरू महिलाको क्षेत्रमा हजुर यो जस्तै महिला हिंसा भयो होइन, बाल विवाहका कुराहरू, यस्ता रिपोर्टिङहरू चाहिँ कतिको मात्रामा पर्न आउँछन् त्यहाँ?
त्यसै गरी हजुर, रिपोर्टिङ अलिअलि पर्छन्। अब जिल्लामा चाहिँ बालविवाहका कुराहरू पर्छन्। म हजुरलाई एउटा दृष्टान्त दिन्छु। यो राष्ट्रपति सुत्केरी तथा गर्भवती हवाई उद्धार कार्यक्रम, यो दुर्गम क्षेत्रमा भएका महिलाहरूको उद्धार कार्यक्रम छ।
हजुर।
यसमा अस्ति एउटा गाउँबाट चाहिँ खबर आयो कि यहाँ सुत्केरी उद्धार गर्नु पर्यो, हेलिकप्टर चाहिँ बोलाइदिनु पर्यो भन्ने कुरा आयो। अनि पछि मैले कागजपत्र मगाएँ र नागरिकता चाहियो भन्दाखेरि नागरिकता बनेकै रहेनछ। पछि जिल्ला अस्पतालमा ल्याइयो। त्यहाँ ल्याइसकेपछि बुझ्दाखेरि जम्मा 14 वर्षकी बालिका चाहिँ गर्भवती भएर एकदम जटिल प्रसव अवस्थामा हुनुहुन्थ्यो।
हजुर, भन्छ उद्धार भएन उहाँको।
हामीले उद्धार त गऱ्यौँ तर बच्चाको चाहिँ ज्यान जोगाउन सकिएन, आमाको चाहिँ ज्यान जोगियो। अब 14 वर्षको यस्तो प्रिम्याच्योर अवस्थामा विवाह गर्ने र गर्भवती हुँदाखेरि चाहिँ यो चाहिँ निकै ठुलो जोखिम हुन्छ।
हजुर।
फाटाफुट्टा रूपमा चाहिँ उजुरीहरू आउँछन्। यो हाम्रो भूगोलको हिसाबले पनि अब जिल्लाको स्ट्रक्चर नेपालकै अब सबैभन्दा ठुलो जिल्ला भएको हुनाले यो भूगोलको हिसाबले पनि सबै विषय चाहिँ उहाँहरूले यो घरमै मिलाउने अथवा चाहिँ अब त्यस्तो ठुलो घटना भयो भने चाहिँ अब ठुलो कुटपिटका हिंसाका घटना भयो भने हामी कहाँ आउँछन्।
हजुर
तर हामीले चाहिँ अहिले प्रहरी मार्फत अनि चाहिँ स्थानीय तह मार्फत अभियानकै रूपमा केही कार्यक्रमहरू चाहिँ हामीले लगेका छौँ। यो कुरीति विसङ्गति कतिपय कस्तो प्रथा पनि रहेछ भने महिलालाई किशोरीहरूलाई चाहिँ यो तानेर ल्याउने पनि प्रथा रहेछ।
हजुर,
रक्सी ल्याउने
त्यस्तो
विवाह,
भन्ने
प्रथाहरूलाई कम गर्नुपर्छ भनेर पनि हामी चाहिँ अभियान चलाइरहेका छौँ।
हजुर
कुरीति कुसंस्कारहरूलाई हटाउनुपर्छ भन्ने सन्दर्भमा पनि हामी उत्तिकै चनाखो छौँ। जस्तो हामी महिला सशक्तिकरणको कुरा गर्छौँ तर चाहिँ उद्यमशीलतामा हामीले चाहिँ लान सकेका छैनौँ। हामीले गर्नुपर्ने चाहिँ लगानी, हामीले गर्नुपर्ने कार्यक्रम र महिला सशक्तिकरण र शिक्षाको क्षेत्रमा मुख्य रूपमा मलाई चाहिँ शिक्षा नै हो जस्तो लाग्छ। शिक्षा बाहेक चाहिँ यो शिक्षा भएपछि चाहिँ सचेतनाका कुराहरू यी सबै विषयहरू चाहिँ उहाँहरूले अवश्य पनि बुझ्दै मनन गर्दै नै जानुहुन्छ। र
हजुर, धन्यवाद छ हजुर। तुलसी दाहाल उहाँ हुनुहुन्थ्यो प्रमुख जिल्ला अधिकारी डोल्पाबाट। मान्यज्यू, म यहाँतिर नै आएँ। समग्र डोल्पाको कुरा गर्दा र समग्र कर्णाली प्रदेशको कुरा गर्दाखेरि खासै फरक छैन होइन? यहाँले नै बताउनुहुन्छ होला यो हामीलाई।
डोल्पाको सिडिओ साहबले भन्नुभयो, उहाँले भनेको कुरा 100% सही पनि छ। किन भन्दाखेरि उहाँले जे देख्नुभएको छ धरातली वस्तु, महिलाका इस्युहरू, जुन मुद्दाहरू, समस्याहरू, अवस्थाहरू जे देख्नुभएको छ, वर्कलोड बढी, जस्तै पुरुषहरूले बढी काम गर्नु हुँदैन, महिलाले 18 घन्टा काम गर्नुहुन्छ, बढी खेतीपाती पनि गर्नुहुन्छ, घरको पनि गर्नुहुन्छ, अर्को पनि गर्नुहुन्छ, सबै कामको लोड छ।
हजुर
त्यसैले फुत्केर त्यो ठाउँबाट, त्यो बन्धनबाट फुत्केर एक्स्ट्रा अतिरिक्त कामका लागि चाहिँ समय पाउन सक्नुहुन्न। त्यसैले पनि महिलाको अधिकार सुनिश्चित नभएको, हामीले अधिकार दियौँ भन्छौँ, हामीले संविधानमा प्रदत्त गरे अनुसार संविधानको धारा 3 मा जुन मौलिक हक अधिकार छ, यसमा महिला पनि पर्या होला नि, पुरुष मात्र त होइन नि, महिला पनि होला नि, महिला पनि यो देशको नागरिक हो नि।
हजुर हजुर
त्यसैले यी कुराहरू अवलम्बन गराउनलाई जुन कार्यान्वयन पक्ष, जुन हामी सरकारमा बसेका जो जनप्रतिनिधि छौँ, सरकार सिङ्गो छ, सरकारका प्रशासनिक जुन प्रणाली छन्, संयन्त्र छन्, यसलाई चाहिँ डाइनामिक ढङ्गले सक्रिय रूपले नलग्यौँ भने महिलाका अवस्था चाहिँ जो सिडिओ साहबले भन्नुभयो, मैले पनि भने, म कर्णालीको एउटा छोरी बुहारी पनि जस्ताको तस्तै हुनेछ, त्यसमा चाहिँ केही प्रगति हुने छैन जस्तो लाग्छ।
हजुर। हामीसँग दिलमाया साई पनि हुनुहुन्छ जो पत्रकार हुनुहुन्छ जुम्लाबाट। एकचोटि उहाँसँग भाइबर कन्ट्याक्ट गरौँ। दिलमायाजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद हजुरलाई।
हजुर, यहाँले चाहिँ महिलाको क्षेत्रमा चाहिँ कलम चलाइराख्नु भएको छ होइन, पत्रकारिता गरिराख्नु भएको छ विगत 9 वर्षदेखि। यहाँका प्रमुख हेडलाइन चाहिँ के हुन्छ समग्र महिलाको सवालमा चाहिँ कस्ता कस्ता हेडलाइनहरू यहाँले दिइराख्नु भएको छ?
महिला हिंसा, बाल यौन दुर्व्यवहार, बालिका बलात्कार, बहुविवाह र बाल विवाहका घटना दिन प्रतिदिन बढ्दै गएको हुन्छ र यही बेसमा रहेर मैले चाहिँ कलम चलाउने गरेको छु। यी व्यक्तिमा अझ भन्ने हो भने यी संलग्न हुने व्यक्तिहरू चाहिँ अधिकांश आफन्त, स्कुलका शिक्षक र पहुँच र शक्ति भएका व्यक्तिहरू चाहिँ बाट महिला र बालिकाहरू हिंसामा पर्ने गरेको मैले चाहिँ पाउने गरेको छु र त्यही अनुसारले चाहिँ कलम चलाउने गरेका छौँ।
जो महिलाहरू हुनुहुन्छ होइन, हिंसा प्रभावितहरू हुनुहुन्छ, उहाँहरूको न्यायमा पहुँचको कुरा चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
बालिका र यो महिलाहरूका सरकारवादी मुद्दाहरू अधिकांश सरकारी वकिलले बहस गर्ने र प्रहरीले अनुसन्धान गर्ने चाहिँ पाइन्छ, कानुनी व्यवस्था छ र प्रहरीले पनि उनीहरूका मुद्दा चाहिँ सहजै रूपमा चाहिँ दर्ता नगरिदिने, दर्ता गरे पनि पीडकको हैसियत हेरेर चाहिँ अनुसन्धान गर्ने अथवा कस्टडीमा राख्ने गरेको पाइन्छ। यसले गर्दा पनि पीडितहरूको चाहिँ मनोबल कमजोर भएको देखिन्छ। अनि सरकारी वकिलले पनि प्रतिपक्षको वकिलसँग मिलेर बहसहरू कमजोर गरिदिने, अभियोजन पत्र तयार पार्दाखेरि पीडितलाई न्याय हुने भन्दा पनि पीडकलाई सफाइ पाउने टाइपको चाहिँ अभियोजन पत्र तयार पारिदिने र यसले गर्दा चाहिँ पीडितहरू चाहिँ न्याय नपाएको महसुस छ। अर्को कुरा के छ भने पहुँचवाला व्यक्तिहरूलाई जस्तो प्रहरीमा मुद्दाको प्रक्रियामा आउनुहुन्न उहाँ पीडितहरू आइसके पनि अदालती प्रक्रियासम्म जान्जेलसम्म चाहिँ उहाँ अदालतको पत्रमा चाहिँ अधिकांश होस्टाइल हुनुहुन्छ। न्यायमा पहुँच एकदम दयनीय छ र पीडितहरूलाई चाहिँ निवेदन लेखिदिने मान्छे पनि भेटाइरहेको अवस्था हुँदैन।
हजुर
महिला र बालबालिकाका मुद्दाहरू अलि ओझेलमा परेको महसुस गरेका छौँ। उहाँहरूले चाहिँ अलिकति भौतिक संरचनालाई चाहिँ विकास मानिराख्नु भएको छ। अब सडकहरू, बाटोहरूलाई जति प्राथमिकता दिएको छ त्यति चाहिँ महिला आय आर्जनका, सशक्तिकरणका मुद्दाहरूतिर पनि चासो दिएका छैन।
हजुर दिलमायाजी हामीसँग जोडिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। उजुरीका कुराहरू न्यायमा पहुँच नै छैन भन्ने कुराहरू चाहिँ उहाँले गरिरहँदाखेरि र अघि हामीले प्रमुख जिल्ला अधिकारीसँग पनि कुरा गऱ्यौँ। यस सरस्वती हेर्दाखेरि चाहिँ कर्णाली प्रदेशको एउटा सत्य तथ्य चाहिँ आज हामीले यहाँ स्टुडियोमा राख्न पाइरहेका छौँ होइन। र उजुरीको कुरा गर्ने बित्तिकै एउटा सबै हिंसा प्रभावितहरूलाई चाहिँ उजुरी भन्ने बित्तिकै 1145 नम्बर पनि याद आउँछ होला पक्कै पनि। राष्ट्रिय महिला आयोगले जुन उजुरीको लागि यो राखेको छ, यो संयन्त्र विकास गरेको छ, यो कार्यक्रमको विकास गरेको छ, यहाँहरूको यस्ता उजुरीहरूमा चाहिँ कर्णाली प्रदेशबाट चाहिँ के कस्ता उजुरीहरू आउने गरेको पाइएको छ अध्यक्षज्यू? र अर्को कुरा न्यायमा पहुँच नभएको भन्ने कुराहरू छ नि, यहाँको फिल्ड भिजिट अनुगमनबाट चाहिँ यस्ता कुराहरू पनि यहाँले थाहा पाउनु भएको थियो?
अहिले राष्ट्रिय महिला आयोगमा आएका उजुरीलाई हेर्ने हो भने सबैभन्दा बढी उजुरी बागमती प्रदेश र कोशी प्रदेशको छ र सबैभन्दा कम उजुरी कर्णाली प्रदेशको छ।
फेरि पनि पहुँचकै कुरा आउँछ।
अनि यो बारेमा मैले हाम्रो पहिलो कार्यकालबाट नै यो बारेमा मैले नि भन्ने गरिरहेको छु, सधैँ हामीले भन्ने गरिरहेका छौँ कि कर्णालीमा भन्दा चाहिँ कोशीमा धेरै चाहिँ घटना घटेर अथवा चाहिँ लुम्बिनीमा भन्दा र सुदूरपश्चिममा भन्दा बागमतीमा धेरै घटना घटेर उजुरी धेर भएको होइन।
हजुर
किनभने राष्ट्रिय महिला आयोगको कार्यालय बागमती प्रदेशमा छ, राजधानीमा छ, 77वटा जिल्लाका मान्छेहरू पनि यहाँ राजधानीमा बस्छन्। सहज पहुँच भएका, पढे लेखेका, त्यहाँसम्म जान सक्ने मान्छेहरूले जानेका बुझेकाले उजुरी गर्छन्। त्यसैले महिला आयोगमा आएको उजुरीलाई हेरेर निर्धारण गर्न सकिँदैन। अघि नै डोल्पाको प्रमुख जिल्ला अधिकारीज्यूले पनि भनिसक्नुभयो कि उजुरी नै आउँदैन, सहेरै बस्छन्, यो त मेरो सहनुपर्ने नै, म सहनैका लागि जन्मेको हुँ भन्ने खालको सोच त आज पनि छ। अब रह्यो कुरा के भनेदेखि जब म कर्णाली पुगेर फर्किएँ, मुगु जुम्ला कालीकोट हुँदै जब म सुर्खेत आइपुगेपछि हामीले फेरि त्यहाँको चाहिँ मुख्यमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा त्यहाँको कर्णाली प्रदेशका माननीय सभासदज्यूहरू, मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, समितिका सभापतिज्यूहरूसहित हामीले एउटा कार्यक्रम पनि गऱ्यौँ।
हजुर।
वास्तवमा त्यो कार्यक्रममा म महिला आयोगको अध्यक्ष भएर बोलिरहँदा म स्तब्ध भएँ। किन म स्तब्ध भएँ भने अहिले यहाँले उठाउनु भएको कुरा महिलाहरूको न्यायमा पहुँचका लागि 1145 खबर गरौँ हामी भन्छौँ, टेलिफोन गरेर खबर गरौँ भन्छौँ। तर जब म जुम्लामा पुगेँ त्यहाँ एकजना महिलाले कति दुःख गरेर त्यहाँका अधिकार कर्मीहरूले साथ सहयोग दिएर, मलाई लाग्छ हाम्रो मान्यज्यू नै सायद त्यतिखेर चाहिँ त्यहाँको नगरपालिका स्थानीय तह सरकारको प्रमुख पनि हुनुहुन्थ्यो होला। त्यहाँ चाहिँ त्यो महिलालाई सबै अधिकार कर्मीहरू समेत लागेर उहाँलाई अदालतसम्म पुर्याएर अदालतबाट चाहिँ उहाँको मुद्दा डिएनए टेस्ट गरेर नाता कायमका लागि सारा कुरा भएर अदालतले फैसला गरेको पनि 7 वर्ष भइसक्यो होइन मान्यज्यू, फैसला गरेको 7 वर्ष भइसक्यो। पीडित रोई रोई विक्षिप्त भएर पीडित हिँडिरहेको अवस्था छ। त्यो फैसला कार्यान्वयन भएको छैन। फैसला बमोजिम नाता कायम गरी माग्नका लागि पीडित चाहिँ आफ्नो स्थानीय तह सरकारमा जानुभयो, स्थानीय तह सरकारको पञ्जिका अधिकारीले उहाँको नाता कायम गरिदिँदैनन्। पीडक चाहिँ एकदम ढक्कसँग समाजमा प्रतिष्ठित भएर आफ्नो चाहिँ रजगज गरेर चाहिँ हिँडिरहेको अवस्था छ। अनि अब यो हेर्दा चाहिँ कस्तो भन्दा महिलाहरूको न्यायमा पहुँच कसरी हुन्छ त, के गर्ने? म महिला आयोगको अध्यक्ष भएर मैले यो कुरा देखिरहँदा सुनिरहँदा त म त एकदम मर्माहत भएँ जस्तो मलाई भयो। त्यो कुरा धेरै ठाउँमा उठाइयो, त्यहाँ पनि उठाइयो। त्यहाँको चाहिँ त्यस पछाडि अदालतमा पनि त्यहाँको चाहिँ न्यायाधीशज्यूहरूले पुनः पीडित महिलालाई बोलाउँ, पुनः उहाँलाई चाहिँ पुनरावेदन गर्न लगाउँ, त्यसको लागि प्रयत्न गरौँ भन्नुभएको छ भनेर त्यहाँको अधिकारकर्मी साथीहरूले भन्नुभएको छ। मैले फलोअप पनि गरिरहेको छु। मैले खालि
प्रतिनिधि घटना भयो यो त। हजुर
प्रतिनिधिमूलक घटनाको कुरा जुन हजुरले न्यायमा पहुँचको कुरा गर्नुभयो त्यो कुरा, त्यसैले यो कुरा भनिरहँदा हामीलाई दुःख लागेको छ। तर दुःखी भएर मात्रै हुँदैन, हामीले समस्याको समाधान गर्नको लागि कहाँ कहाँ गर्ने भन्ने कुरा नै गर्नुपर्छ।
हजुर, म फेरि आउँछु यहाँसँग। हजुर, जस्तै स्थानीय तह सरकारको प्रमुखदेखि लिएर सदनसम्मको यो नेतृत्व लिइरहँदाखेरि यहाँका स्थानीयहरूले त यहाँ त एउटा शक्ति केन्द्रको रूपमा पनि हेरिरहेका छन् होला। सदनमा पक्कै पनि यहाँले चाहिँ कर्णालीका आवाजहरू त उठाइरहनु भएको छ होला होइन? फेरि पनि यो प्रश्न मैले राखेँ, सुरुवातमा पनि अलिकति जोडेको थिएँ। कर्णाली प्रदेशको महिलाहरूको सवालमा मुख्य मुद्दाहरू चाहिँ यहाँका के के हुनेछन्, यहाँको भूमिका कस्तो हुनेछ र यहाँको आवाज कतिको बुलन्द हुनेछ भनेर विश्वस्त पार्न चाहनुहुन्छ हामीलाई यो कार्यक्रम मार्फत?
म आफू प्रतिनिधि सभाको सदस्य भइसकेपछि पहिलो म पार्लियामेन्टमै मैले आफ्नो भनाइराखेको थिएँ स्वास्थ्य र शिक्षाकै विषयमा।
यता हुन्छ।
सबैभन्दा स्वास्थ्य आमा एउटा छटपटाएर मरिरहेको हुन्छ, वन जङ्गलमा गएर सुत्केरी भइरहेको अवस्था हुन्छ। त्यहाँ नाली बेली काट्दा पनि ढुङ्गाको हतियार र बन्चरो हतियार गरेर काट्नुपर्ने अवस्था छ, सालनाल गर्नुपर्ने अवस्था छ भनेर अहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान स्वास्थ्यकै एउटा हब बनाउनुपर्छ कर्णालीमा र जुम्ला जिल्लामा भन्ने मेरो पहिलो इस्यु थियो र त्यस विषयमा कुरा गरेको थिएँ। अर्को चाहिँ शिक्षा क्षेत्रमा म 25 वर्ष पढाएको पनि हो र शिक्षा क्षेत्रमा मैले नयाँ फड्को पनि मारेको थिएँ र एउटा नमुना विद्यालय पनि बनाएको थिएँ। महिलाको शिक्षा क्षेत्रमा कसरी पहुँच वृद्धि गर्ने त्यसका लागि तीनवटा कुराहरू देखेको छु मैले। एउटा विद्यालयमा चाहिँ शिक्षकहरूलाई निजामती कर्मचारी बराबर तलबको व्यवस्था हुनुपर्छ र इसिडी र करार र राहतहरूलाई दरबन्दी कायम हुनुपर्छ र केन्द्रीय सङ्घीय सरकारले नै बजेट विनियोजन गर्नुपर्छ उनीहरूलाई बराबर हिसाबले। अनि विद्यालयमा भएका कर्मचारी साथीहरूलाई पनि दरबन्दी कायम हुनुपर्छ र आइएलओको नियम विपरीत उनीहरूलाई ज्याला दिनुपर्छ।
अनि यस विषयमा यहाँको लबिङ कस्तो रहेको छ?
अर्को कुरा, अर्को मैले लबिङ गरिरहेको छु।
हजुर हजुर
अनि अर्को विद्यार्थीको लागि जो खाजा दिवा खाजा भन्ने छ, 15 रुपियाँले दिवा खाजा हुन्छ, दुर्गमको लागि 20 रुपियाँ, सुगमको लागि 15 रुपियाँले हुन्छ। मैले यो पनि सदनमा आवाज निकालेँ। अर्को अभिभावकलाई, कतिपय अभिभावकहरू निमुखा छन्, गरिब छन्, पिछडिएका छन्, उनीहरूको एउटा बस्ने बास बाहेक अरू केही छैन, कसैको बस्ने बास पनि छैन, खेती पनि छैन, व्यवसाय पनि छैन, उद्योग पनि छैन, उनीहरूलाई चाहिँ आय आर्जनका कार्यक्रम नेपाल सरकारले दिनुपर्छ।
हजुर,
यदि सामुदायिक विद्यालयलाई सबल र सक्षम गर्ने हो र गुणस्तरीय शिक्षा प्रदान गरेर विद्यार्थीहरूलाई जति सक्यो छोरी र छोरालाई चाहिँ विद्यालय ल्याउने हो भने त्यहाँ के गर्नुपर्छ, अभिभावकलाई पनि सचेत बनाउनुपर्छ, अभिभावकलाई पनि सबल बनाउनुपर्छ भन्ने कुराहरूमा मैले राख्दै आएको छु। हिजो पनि राखेँ, आज पनि म राख्छु।
समय उपलब्ध गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ दुवैजनालाई।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आजको यस कार्यक्रम नेपालमा महिला, यस कार्यक्रममा हामीले एउटा महत्त्वपूर्ण विषयमा चर्चा गर्यौँ। विशेष गरी कर्णाली प्रदेशमा महिलाहरूको रूपान्तरण, महिलाहरूको सवाल र महिलाहरूको अवस्था के कस्तो छ, के कस्ता चुनौतीहरू छन्, त्यसलाई केलाएर हेर्ने प्रयास गर्यौँ। हवस् त, यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म आज्ञा चाहन्छु। नमस्ते।